सरकार के गरिरहेको छ प्रश्न छ। गत वर्ष गएको भूकम्पमा यस वर्ष पुग्यो। बाढी पहिरो र डुबान पीडितहरूबीच कहिले पुग्ने हो? उत्तर प्रष्ट छैन। प्रधानमन्त्रीको शब्दमा सुशासन र विकास अति रुचाउने यो सरकार सिंहदरबारमा बसेर के गरिरहेको छ, यो पनि उसैको प्रगति मूल्याङ्कनले छर्लङ्ग पारिदिएको छ। केपी शर्मा ओली सरकारमा रहेका 25 मन्त्रालयमा प्रधानमन्त्रीको कार्यालय सहित 12वटा मन्त्रालय कार्य सम्पादन मूल्याङ्कनमा अनुत्तीर्ण देखिए। उनीहरूले पाएको प्राप्त अङ्क हेर्दा पनि लाजमर्दो अवस्था छ। केही मन्त्रालयले 100% नतिजा पाउँदा अधिकांशको अवस्था दयालाग्दो छ। त्यसमाथि नेपाली कंग्रेसले सम्हालेको मन्त्रालयको तुलनामा नेकपा एमालेको भागमा परेका अधिकांश मन्त्रालयको प्रगति निराशाजनक छ। सरकार बनेपछिको 7 महिना बित्दा 6 महिनाको कार्यविवरण अनुसार तयार पारिएको मूल्याङ्कनप्रति सबै मौन छन्। केही मन्त्रीले प्रतिवेदनले आफूले गरेको काम नदेखेको गुनासो गरे, तर उनीहरूले गरे के यो पनि भन्न सक्ने अवस्था भने छैन। किनभने सरकार जनताले कहीँ पनि भेटेका छैनन्। जताततै निराशा बढ्दा त्यो कुण्ठा हटाउने कुनै कार्यक्रम ल्याउन नसकेको सरकारले सुशासन र विकास त बोल्ने भाषा मात्र बनेको छ। नेपालको इतिहासमा बलियो मध्येको एक हो यो सरकार। दुई प्रमुख दलको सहकार्यमा उभिएको सरकारले चाहेको गर्न सक्ने अवस्था छ, तर अवस्था निराशाजनक छ।
जनतामा छाएको निराशा मन्त्रीहरूको कार्य सम्पादन मूल्याङ्कनमा प्रष्टसँग पोतियो। के अब यो निराशालाई चिर्ने कि यही अवस्था कायम रहन दिने? प्रधानमन्त्री ओलीको बोली र व्यवहार आकाश जमिन फरक देखिँदै आएको छ, जसलाई उसैको कार्यालयले तयार गरेको प्रतिवेदनले पनि देखाइदियो। अब के गर्ने? अनुत्तीर्ण अङ्क ल्याउनु भनेको असफल हुनु नै हो, अर्थात् सरकार फेल भएको छ भन्न फरक नपर्ने भयो। सरकार बनेको 7 महिनासम्म सम्पत्ति विवरण सार्वजनिक गर्न नसक्ने सरकारबाट जनताले बढी अपेक्षा गर्नु भुल हुनेछ भन्ने पनि मूल्याङ्कन प्रतिवेदनले प्रश्न पारेको छ। काम गर्न नसक्ने मन्त्रीलाई ज्वाइँ जस्तो पालेर राख्ने कि विदाई गर्ने, यो प्रश्न उठ्दा यो प्रश्नको घेराभित्र स्वयं प्रधानमन्त्री ओली पनि तानिने अवस्था छ। किनभने प्रधानमन्त्री कार्यालयको कार्य सम्पादन मूल्याङ्कन स्वयंमा निराशाजनक छ। सुशासनको संकेत र शुभ लक्षण कतै देखिन्न। विकासको कुरा बाढीले बगाएको बीपी राजमार्गमा पुगेर हेरे हुन्छ। अर्थतन्त्रको निराशाजनक पाटोबाट मुलुकले अझ उकास पाउन सकेको छैन। जताततै व्यथिति, विसङ्गति र विकृति। जनताले निराशाको यो त्रासबाट मुक्ति पाउने वातावरण थोरै मात्र बने पनि खुसी हुने थिए, तर त्यो भने सम्भव देखिएको छैन।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सुशासन र विकासको नारामा सरकार पूर्ण असफल। कार्य सम्पादन मूल्याङ्कनमा प्रधानमन्त्री सहित 12 मन्त्री अनुत्तीर्ण। सरकारको असलियत देखिएको विपक्षीको आरोप।
अपमानजनक व्यवहारपछि ओडिसाको किट कलेज छाड्न बाध्य विद्यार्थी काठमाडौँमा। नेपाल र भारत सरकारले सुरक्षाको प्रत्याभूति नगराएसम्म कलेज नफर्कने अडान।
वित्तीय संघीयताको नाममा दिएको अनुदानलाई ट्रम्पले ठगी भनेपछि नेपाल असन्तुष्ट। यथार्थ जानकारी माग्नुपर्नेमा जोड। दुई देशबीचको सम्बन्धमा धराप पर्ने चिन्ता।
हमासद्वारा 4 शव इजरायललाई हस्तान्तरण। 2 बच्चा र 1 वृद्धले पनि अपहरणकै क्रममा गुमाए ज्यान। हत्याको कारणबारे दिइएन कुनै जानकारी।
र दोस्रो संस्करणको भद्रपुर झापा गोल्ड कपमा झापा 11 को विजयी सुरुवात। ए डिभिजन क्लब मच्छिन्द्र 1-0 गोलले पराजित। भोलिदेखि क्वार्टर फाइनल।
प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले हरेक भाषणमा भन्न नछुटाउने शब्द हो, यो सरकार सुशासन र विकास गर्न बनेको हो। उनले यसो भनिरहँदा सरकारले नै सार्वजनिक गरेको मूल्याङ्कन प्रतिवेदनमा भने प्रधानमन्त्री कार्यालय नै फेल भएको छ। 100 पूर्णाङ्कमा जम्मा 28 अङ्क मात्रै ल्याएको प्रधानमन्त्री कार्यालय र अन्य 12वटा मन्त्रालयले न्यूनतम 35% पनि काम गर्न नसकेको देखिएको छ।
भन्न सजिलो छ तर काम गरेर देखाउन गाह्रो छ। यो तथ्य वर्तमान सरकारको 6 महिने कार्य सम्पादन प्रतिवेदनले पुष्टि गरेको छ। हरेक भाषणमा सुशासन र विकासको नारा लगाउने प्रधानमन्त्री र प्रधानमन्त्री कार्यालयको कार्य सम्पादन नै उदेक लाग्दो छ। मन्त्री परिषदको हरेक बैठकमा होस् वा अन्य छलफलमा समेत प्रधानमन्त्री ओलीले मन्त्री र सचिवहरूलाई नतिजा आउने गरी कार्य सम्पादन गर्न भनिरहन्थे। तर स्वयं सरकारले नै गरेको मन्त्रीहरूको 6 महिने कार्य सम्पादन मूल्याङ्कनमा अधिकांश मन्त्रीहरू फेल भएका छन्। स्वयं प्रधानमन्त्री आफैले लिएको लक्ष्य अनुसार काम गर्न नसकेको अवस्थामा अन्य केही मन्त्री र मन्त्रालयको काम पनि प्रभावकारी देखिएन, जसको लाज प्रधानमन्त्री कार्यालय आफै बनेको छ।
आफैले निर्धारण गरेको चाहिँ अङ्क भन्दा पनि तल आउने भनेको चाहिँ यो त निकै निर्लज्जताको विषय हो। घटनाक्रम र सरकारका गतिविधिले प्रमाणित गरेकै थियो। अहिले उनीहरूले आफैले सार्वजनिक गरेका ती आँकडाहरूले हैन अङ्कहरूले पनि शानदार ढङ्गले के पुष्टि गर्यो भने यो सरकार पूर्णतः असफल भएको छ।
चालु आर्थिक वर्षको 6 महिनामा प्रधानमन्त्री कार्यालयसहित अधिकांश मन्त्रालयको अर्धवार्षिक नतिजा कमजोर देखिएको छ। अर्को रोचक कुरा चाहिँ के छ भने प्रधानमन्त्रीकै विश्वासपात्र झापाका देवेन्द्र दाहालले सम्हालेको भौतिक मन्त्रालयको कार्य सम्पादन सबैभन्दा कमजोर देखिएको छ। 35 पास मार्कमा 7.9% मात्रै अङ्क यो मन्त्रालयले पाएको छ। यो भन्दा हरिबिजोग अरू के होला र प्रधानमन्त्री कार्यालयले सार्वजनिक गरेको कार्य सम्पादन मूल्याङ्कनमा निकै कमजोर रहेको नतिजा सार्वजनिक भएपछि भौतिक मन्त्री देवेन्द्र दाहालले विकासको मोडेलमा परिवर्तन गर्न नसक्दा विकासको काम गर्न नसकेको प्रतिक्रिया दिएका छन्।
विकासका मोडलहरूमा पनि रिथिङ्क गर्नुपर्ने भएको छ। जस्तो उदाहरणको रूपमा हामीले योजनाबद्ध विकास गर्न सकेका छैनौँ। योजना आयोग छ, योजना आयोगले विकासका कामहरू अगाडि बढाउँछ, तर त्यो योजना आयोगले अगाडि बढाएको योजना अनुसार हुँदैन कि। अनि कैयौँ कुराहरू चाहिँ अब फेरि अर्को कहीँबाट निर्णय गर्ने, मन्त्रीले चाहिँ जे सोच्छ यसो खल्तीबाट के चिज निकाल्छ त्यो हुने।
यति मात्र नभई प्रधानमन्त्रीसँगै एमालेबाट मन्त्री बनेकाहरूको कार्य सम्पादन नै सबैभन्दा कमजोर देखिएको छ। प्रधानमन्त्री सहित 8वटा मन्त्रालयको नेतृत्व गरेको एमाले 3 जना मन्त्रीले मात्रै पास मार्क कटाएका छन्। उद्योग मन्त्री दामोदर भण्डारीले 48.1 अङ्क र अर्थमन्त्री विष्णु पौडेलले 39.2 अङ्क प्राप्त गरेका छन्। शिक्षा मन्त्री विद्या भट्टराईले 24.55%, सङ्घीय मामिला मन्त्री राजकुमार गुप्ताले 25 अङ्क, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले 18.55 अङ्क, भूमि मन्त्री बलराम अधिकारीले 33.35 अङ्क ल्याएका छन्, जुन पास मार्क पनि होइन। यी सबै मन्त्री कार्य सम्पादनमा फेल भएका छन्। तर भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले भने कार्य सम्पादन मूल्याङ्कनको आधारमाथि विश्वस्त छैनन्। यता नेपाली कङ्ग्रेसले सम्हालेको मन्त्रालयहरूले भने केही बाहेक अधिकांशले राम्रै अङ्क प्राप्त गरेका छन्, अर्थात् कार्य सम्पादनमा अगाडि देखिएका छन्। प्राय सबै मन्त्रीहरूको कार्य सम्पादनको मूल्याङ्कन हेर्दा सरकारले कामको गति बढाउनु पर्ने र कार्य सम्पादन निकै सुस्त रहेको देखाएको पूर्व प्रशासकहरूको बुझाइ छ।
कामका आयामहरू छन्, त्यो आयामहरूमा सुधार गर्नुपर्छ भन्ने कुरा यसले देखायो। यसले चाहिँ स्वयं विवेचना मन्त्रीज्यूहरूलाई अथवा मन्त्रालयलाई चाहिँ स्वयं विवेचना, म कहाँनिर छु त, मैले के चाहिँ सुधार गर्नु पर्यो भन्ने किसिमको चाहिँ स्पष्ट चाहिँ एउटा मार्गनिर्देश गर्छ। अहिलेको कुराले चाहिँ हामीले त्यो मूल्याङ्कनले हामीले त्यो दिएको प्रधानमन्त्री कार्यालयलाई पनि अथवा चाहिँ खानेपानी मन्त्रालयलाई पनि अरू मन्त्रालयहरूलाई पनि केही मन्त्रालयहरूले अलिकति उत्कृष्ट कामहरू गरेको छ, अलि राम्रो काम, उत्कृष्ट कसैको पनि छैन। केही मन्त्रालयहरूको त निकै सुधार गर्नुपर्ने कुरा छ। यसले चाहिँ एउटा नैतिक दबाब पनि क्रिएट गर्छ, मेरो अवस्था यहाँ छ, मैले सुधार गर्नुपर्छ भन्ने कुराको चाहिँ एउटा चाहिँ सामूहिक तपाईँको चाहिँ बोध होइन, सामूहिक जिम्मेवारीको बोध र एउटा चाहिँ नैतिक जिम्मेवारीको बोध, दुइटै बोध चाहिँ त्यसले गराउँछ।
चालु आर्थिक वर्षका लागि 1010वटा क्रियाकलाप कार्ययोजनामा त्यसमध्ये 4.3% मात्रै क्रियाकलाप सम्पन्न भएको प्रतिवेदनमा उल्लेख छ। जबकि आर्थिक वर्ष 2080-81 को यही अवधिमा 8.5 तथा 2079-80मा 11.2% थियो। पुस मसान्तसम्म भने 157वटा क्रियाकलाप सम्पन्न गर्ने लक्ष्य रहेकोमा 27वटा मात्रै सम्पन्न भएको छ, जुन लक्ष्यको 17.2% मात्रै हो। 79.6% चालु अवस्थामा रहेको र 3.2% सुरु नै हुन नसकेको प्रतिवेदनमा उल्लेख छ।
आर्थिक क्षेत्रमा 41 मध्ये 12, पूर्वाधारमा 38 मध्ये 5, शासकीय सुधारमा 39 मध्ये 8 र सामाजिक क्षेत्रमा 39मा 2वटा मात्रै सम्पन्न भएका छन्। माइलस्टोनतर्फ पनि 46.9% मात्र लक्ष्य अनुसार काम भएको देखिएको छ। 6 महिनाको अवधिमा 651वटा माइलस्टोन तोकिएकोमा 305वटा मात्रै सम्पन्न भएका छन्। 274वटा चालु अवस्थामा रहेको र 72वटा सुरु नै हुन नसकेको प्रतिवेदनमा उल्लेख छ। संसदको पहिलो र दोस्रो ठूलो दल मिलेर बनेको दुई तिहाईको बलियो सरकारको कार्य सम्पादन हेर्दा स्वयं सरकारलाई नै गिज्याइरहेको छ। सरकार बनेको 7 महिना बितिसक्दा पनि प्रधानमन्त्रीदेखि मन्त्रीहरूको सम्पत्ति विवरण पेश गर्न नसकेको ओली सरकारले कार्य सम्पादन मूल्याङ्कन पनि चुकाएपछि थप आलोचना भोग्ने निश्चय छ।
नेपाली कांग्रेसले तोकिएकै समयमा महाधिवेशन गरेको खण्डमा पार्टीले एक वर्षभित्र नयाँ सभापति पाउनेछ। तर संविधान अनुसार 2082 सालको मङ्सिरमा महाधिवेशन गर्ने भन्दा कसरी टार्ने भन्ने योजनामा संस्थापन पक्ष लागि परेको छ। संविधान त पुनः सभापति बन्न नपाउने भएपछि शेरबहादुर देउवाले महाधिवेशन पर सार्न विभिन्न रणनीति अवलम्बन गरेका छन्, जसका कारण पार्टीमा आन्तरिक कलह भुसको आगो सरी फैलिएको छ। नेपाली कांग्रेसको संस्थापन पक्ष कसरी समयमै महाधिवेशन सम्पन्न गर्ने भन्दा पनि कसरी टार्ने भन्ने रणनीतिमा लागेपछि पार्टीमा आन्तरिक टकराव बढेको छ। संविधान त पुनः सभापति बन्न नपाउने देखिएपछि सभापति शेरबहादुर देउवा महाधिवेशन आम निर्वाचन भन्दा पछि सार्ने रणनीतिमा छन्। यसका लागि संविधानले दिएका सबै सुविधा प्रयोग गर्ने देउवाको तयारी छ। उनले आफू निकटका नेताहरूसँग महाधिवेशन निर्वाचनपछि धकेल्नु पर्ने बताउँदै आएका छन्। संविधान त 2082 मङ्सिरमा महाधिवेशन गर्नुपर्ने हुन्छ। त्यसमा एक वर्ष थप गर्न पाउने अधिकार देउवालाई संविधानले दिएको छ। विशेष परिस्थितिको नाममा 6 महिना र जरिवाना तिरेर अर्को 6 महिना महाधिवेशन धकेल्न देउवालाई ठूलो संघर्ष गर्नु पर्दैन। तर यति गर्दा पनि आम निर्वाचन भन्दा अघि नै महाधिवेशन सम्पन्न गर्नुपर्ने हुन्छ। यो संवैधानिक बाध्यता बुझेरै देउवाले कुनै साना दलसँग एकता गरेर भए पनि आफ्नो कार्यकाल निर्वाचन पछिसम्म धकेल्ने तयारीमा छन्। देउवाले महाधिवेशन निर्वाचनपछि धकेल्न मरिहत्ते गर्नुको पछाडि एउटै स्वार्थ देखिन्छ, त्यो हो आम निर्वाचनको टिकट वितरण। आफू निकटका नेतालाई टिकट वितरणमै साथ दिन सके निर्वाचनपछि पनि सत्ता राजनीतिमा हावी हुन सकिने उनको बुझाइ छ। विधानले सभापति बन्नबाट रोके पनि संसदीय दलमा बहुमत कायम राख्न सके प्रधानमन्त्री बन्न पाइने र भागबण्डामा पनि आफू हावी हुन पाइने भएकाले देउवाले महाधिवेशन निर्वाचन पछाडि धकेल्न कानूनको छिद्रहरूको सहारा लिन खोजेका हुन्।
अहिले एक वर्ष झन्डै त स्वाभाविक रूपमा 4 वर्ष अवधि पनि पुरा हुन पनि झन्डै एक वर्ष बाँकी छ। एक वर्ष थप्ने यो प्रचलनै भएको छ। त्योभन्दा अगाडि त हाम्रो तयारी पनि, अधिवेशन गर्ने तयारी पनि पुगेको छैन। भनिसकेपछि कम्तीमा पनि 2 वर्ष त यसै छ।
सभापति देउवालाई यति सजिलै महाधिवेशनबाट भाग्ने छुट दिन नसकिने संस्थापन इतर पक्षले बताउँदै आएको छ। अहिलेदेखि नै सभापतिमा लड्ने भन्दै तयारी गरिरहेका गगन थापा र डाक्टर शेखर कोइराला तोकिएकै समयमा महाधिवेशन हुनुपर्नेमा जोड दिँदै आएका छन्। उनीहरूले संस्थापन पक्षमाथि दबाव बढाउन विभिन्न अभियान नै सञ्चालन गरिरहेका छन्। हरेक जसो सार्वजनिक समारोह मार्फत सामान्य अवस्थामा महाधिवेशन सार्ने छुट सभापतिलाई नरहेको भन्दै उनीहरूले सचेत गराइरहेका छन्।
अधिवेशन 2084 को निर्वाचन पछाडि पनि जान्छ कि भन्ने यदि आशंका हो भने चाहिँ यसमा प्रश्न हुन आवश्यक छ। हाम्रो संविधानले, हाम्रो देशको कानुनले, हाम्रो पार्टीको विधानले हाम्रो समय सीमा तोकेको छ। यो कहीँ कतै कुनै षड्यन्त्र राखेर भनेको होइन, तर हाम्रो संविधान विधान कानुनले दिँदैन। त्यसैले हामी जति सक्यो त्यति छिटो हाम्रो महाधिवेशन हामीले गर्नुपर्नेछ। हामी 84 को चुनावभन्दा जति अगाडि हामीले अधिवेशन तान्न सक्यौँ त्यति पार्टीको लागि हितकर हुन्छ।
अधिवेशन समयमा हुनुपर्छ भनिकन तपाईँ हामीले गाउँ गाउँमा भन्न सक्नुपर्छ। त्यसले एउटा प्रेसर क्रिएट गर्न जरुरी छ। होइन भने जुन तरिकाले अहिले क्रियाशीलहरूको कुरा भइरहेको छ त्यो तरिकाले अधिवेशन हुने सम्भावना छैन।
पुनः सभापति बन्न नपाउने भएपछि आफू खेमाका नेताहरू तितर बितर हुने जोखिम संस्थापन पक्षमा छ। त्यसमाथि सर्वमान्य उत्तराधिकारी नहुँदा पनि देउवालाई आगामी रणनीति तय गर्न सकस परेको छ। पार्टी राजनीतिमा आगामी आम निर्वाचन अघि नै देउवा शक्तिहीन हुने अवस्थालाई मध्यनजर गर्दै उनी निकट कतिपय नेताहरू शेखर गगन समूहमा प्रवेश गर्न थालेका छन्। यो सिलसिला आगामी दिनमा बढ्न सक्ने देखिएकोले पनि देउवाले आफू निकटका नेताहरूलाई जम्मा गरेर महाधिवेशन लम्ब्याउने र आफू शक्तिमै रहने योजनाहरू सुनाइरहेका छन्। आफ्नो पाएक अनुसार विधानको व्याख्या गर्ने र पार्टी महाधिवेशन प्रभावित पार्ने प्रवृत्तिका कारण कांग्रेसको आन्तरिक टकराव उत्कर्षमा पुगेको छ। यो टकरावले पार्टीलाई त क्षति नै हुने निश्चित छ। नेताहरूमा भने कसले क्षति बेहोर्ने हो त्यो अहिले नै यकिन गर्न सकिने अवस्था छैन।
भारतको ओडिसा स्थित किट विश्वविद्यालयमा प्रकृति लम्सालको मृत्यु प्रकरणपछि कलेज छाड्न बाध्य बनाइएका विद्यार्थीहरू नेपाल आइपुगेका छन्। कलेज प्रशासनको अपमानजनक व्यवहारपछि स्वदेश फर्किन बाध्य भएका विद्यार्थीले सुरक्षाको माग पनि गरेका छन्। विद्यार्थीलाई पीडा दिनेलाई कडाभन्दा कडा कारवाही गरेर नेपाल सरकार र भारत सरकारको तर्फबाट सुरक्षाको प्रत्याभूति नगराएसम्म क्याम्पसमा नफर्किने विद्यार्थीको भनाइ छ।
भारतको ओडिसा राज्य स्थित किट विश्वविद्यालयमा नेपाली विद्यार्थी प्रकृति लम्साल शंकास्पद अवस्थामा मृत भेटिएपछि घटनाको तरंग अहिले पनि जारी छ। लम्सालको मृत्युको बारेमा निष्पक्ष छानबिनको माग गर्दै विरोध प्रदर्शन गरेपछि कलेज प्रशासनले अपमान गरेर लखेटेका नेपाली विद्यार्थी काठमाडौँ आइपुगेका छन्। कलेजले यातना दिएर स्वदेश फर्कन दबाब दिँदै निकालेका विद्यार्थीहरू डर, त्रास र भविष्यको चिन्तासहित स्वदेश फर्किएका छन्। कलेजले यातना दिएर विभिन्न नाकामा लगेर अलपत्र छाडिदिएपछि जसोतसो गरेर विद्यार्थीहरू नेपाल आइपुगेका हुन्।
यिनीहरूले त्यहाँ एकदम धम्काइरहेको थियो केटीहरूलाई, केही गर्न सक्दैन, तर केटीहरू मेहनत गरेर केटाहरूलाई बोलाएर केटाहरू आएर ढोका फुटाएर प्रोटेस्टमा आएको, त्यसबाट सुरु भएको हो कुरा। हाम्रो कलेज यतिसम्म इन्भल्भ छ कि हामी बाटोमा हुँदा हुँदा हाम्रो बसको ड्राइभरलाई कल आयो के, हामी पटना पुग्ने बेला, पटनाबाट कटिसकेको बेला बसको ड्राइभरलाई कल आयो हाम्रो होस्टेल कलेजबाट, त्यहाँ स्टुडेन्टहरूले तिम्रो भएको मारपिट गरेर पठाइएको छ, झगडा गरेर तोडफोड गरेर पठाइयो, यसलाई चुपचाप ड्राइभरलाई युटर्न गरेर फिर्ता आऊ, पटना आऊ, त्यसपछि हामी मिलाइहाल्छौँ भन्नेसम्म कुरा आएको थियो के।
ट्रेन स्टेसनमा छोडिदिँदै गर्दा हामीसँग टिकट थिएन। हामी जेनरल सिटमा कसरी कोचिँदै कोचिँदै आउनु पऱ्यो, कोही कता कोही कता भयो। अहिलेसम्म कति मान्छेहरू कहाँ छन् भन्ने कुरा फेला भएको छैन। अझैसम्म आज 3 दिन भइसक्यो, आजसम्म कहाँ सबै नेपालीहरू अझसम्म देश आइपुगेका छैनन्, कोही कता कोही कता पुगेका छन्। त्यसको कम्पन्सेसन कसरी गर्ने? टिकटको मात्रै आउने र जाने कुराको मात्रै होइन कि जुन मेन्टल टर्चर हामीलाई भएको छ, जुन डिस्टर्ब जसरी हामीलाई भित्रबाट तिनीहरूले तोड्न खोजेका छन्, त्यसको कम्पन्सेसन कसरी गर्छन् त? त्यसको चाहिँ कसरी नै हुन्छ र कम्पन्सेसन?
कलेज प्रशासनले गुण्डागर्दी शैलीमा आफूहरूमाथि कुटपिट गर्दै लखेटेकोले कलेज फर्किने अवस्था नभएको विद्यार्थीहरू बताउँछन्। प्रकृतिको मृत्युको विरोध गरेकै आधारमा क्याम्पसले पुलिस प्रशासन लगाएर विद्यार्थीलाई होस्टलमा थुनेर राख्ने, मोबाइल फोन फुटाइदिने, खिचेका भिडियो हटाउन दबाब दिने जस्ता तानाशाही व्यवहार गरेको भन्दै नेपाल सरकार र भारत सरकारको तर्फबाट सुरक्षाको प्रत्याभूति नगराएसम्म क्याम्पसमा नफर्किने विद्यार्थीको भनाइ छ। नेपाल सरकारको कूटनीतिक कमजोरीकै कारण आफूहरूले यति धेरै दुःख पाएको विद्यार्थीको गुनासो छ। सुरक्षाको प्रत्याभूति गराउनु पर्ने, दुर्व्यवहार गर्नेलाई कडा भन्दा कडा कारबाही गरेर भएका विद्यार्थी साथै पछि आउने विद्यार्थीको सुरक्षाका लागि लिखित रूपमा कागजात गरेर मात्र फर्किने शर्त विद्यार्थीको छ।
हाम्रो सेफ्टी इन्स्योर गरे पार मात्रै हो कि, मतलब फ्युचरमा इन केस अब त्यहाँ त अब हामीलाई त एज अ नेगेटिभ पर्सनालिटी पनि देख्न सकिन्छ। लाइक लोकल बडीले, लोकल मान्छेहरूले त यो नेपालको हो, यिनीहरूले गर्दा हाम्रो युनिभर्सिटीको नाम यता उति भएको छ। सो लाइक हामीलाई त उता इन्डिभिजुअली अर्कै आँखाले देखिन्छ नि त। त्यसैले हामीलाई सेफ्टी, मेजोरिटी सेफ्टी चाहिएको छ।
फेरि वापस जाँदा हामीलाई केही चिजको लाइक डर हुनु भएन। त्यहाँ चाहिँ अलि प्लेसमेन्टको पनि धम्की दिएको छन् त्यहाँ कि प्लेसमेन्ट पनि दिँदैन भनेर। नेपाल सरकारको तर्फबाट चाहिँ त्यही स्ट्रिक्ट एक्सन लिनु पर्यो जो जसले हामीलाई हात उठाएका छन्।
किट विश्वविद्यालयमा प्रकृति लम्सालको घटना पहिलो नभएको विद्यार्थीहरू बताउँछन्। यसअघि पनि थुप्रै यस्ता घटना हुने गरे पनि कलेज प्रशासनले ढाकछोप पार्ने गरेको उनीहरूको दाबी छ। प्रकृतिको घटनामा पनि प्रहरी प्रशासन नबोलाई होस्टेलको वार्डेन आफैले शव उठाएर अर्को ठाउँमा पुर्याएको आरोप विद्यार्थीले लगाएका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
अमेरिकाले नेपालमा वित्तीय संघीयताको नाममा दिएको अनुदानलाई राष्ट्रपति डोनाल्ड ट्रम्पले ठगीको संज्ञा दिएपछि त्यसमा नेताहरूले आपत्ति जनाएका छन्। यसले द्विपक्षीय सम्बन्धलाई दीर्घकालीन असर पार्ने भन्दै नेताहरूले अमेरिकालाई यथार्थ जानकारी गराउनु पर्नेमा जोड दिएका छन्।
एलन मस्कले नेतृत्व गरेको डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सी डजकोले तयार गरेको दस्तावेजमा विभिन्न देशहरूलाई अमेरिकाले गरेको सहयोगको विवरण उल्लेख छ। यो विवरण सार्वजनिक गर्दै ट्रम्पले नेपालमा दुईवटा शीर्षकमा गरिएको सहयोगलाई ठगीको संज्ञा दिएका हुन्। हालै सार्वजनिक भएको भिडियोमा ट्रम्पले नेपालको वित्तीय संघीयताको 2 करोड अमेरिकी डलर तथा नेपालको जैविक संरक्षणको क्षेत्रमा 1 करोड 90 लाख डलर दिएको उल्लेख गरेका छन्। ट्रम्पको अभिव्यक्तिमाथि नेपालका प्रमुख राजनीतिक दलहरूले आपत्ति जनाएका छन्। नेपालमा गरेको सहयोगलाई ट्रम्पले ठगी भनिदिएपछि सतर्क बन्नुपर्ने नेपाली काङ्ग्रेसको भनाइ छ।
यो त एकदम नेपालको चाहिँ सार्वभौम सदनमाथि पनि त्यसमा प्रश्न उठेको छ। यसलाई नेपाली काङ्ग्रेस लगायत सम्पूर्ण ले चाहिँ नेपाली काङ्ग्रेसका सम्पूर्ण नेतृत्वहरूले यसलाई फ्रड भन्दाखेरि दुःख, आपत्ति र यसलाई चाहिँ अस्वीकार्य शब्दको रूपमा नेपाली काङ्ग्रेसले बुझेको छ।
ट्रम्पको अभिव्यक्ति हलुका आरोप मात्रै नभएर गम्भीर कुरा रहेको प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रको बुझाइ छ। यो दुई देश बीचको सम्बन्धमा असर पर्ने भएकोले सरकारले यस विषयमा तत्काल अमेरिकालाई प्रश्न पार्नुपर्ने महासचिव देव गुरुङ बताउँछन्।
नेपाल सरकारले गम्भीरतापूर्वक लिनुपर्ने विषय हो, हैन। द्विपक्षीय सम्झौताका बजेटहरूको सन्दर्भमा गडबड भएको छ भने त्यसको समीक्षा गर्नु पर्यो, बस्नु पर्यो, हैन। नत्र भने एउटा ढङ्गले मात्रै आरोप लगाउने कुरा त बेठिक हुन्छ चाहिँ। त्यो त कूटनीति मर्यादाभन्दा विपरीत हुन्छ। नेपालको स्वाधीनता, सार्वभौम अधिकारमाथि, स्वतन्त्रतामाथिको हस्तक्षेप हुन्छ, हैन। त्यस कारणले गर्दाखेरि यो कुराको बारेमा सरकारले प्रतिपादन गर्नुपर्छ भन्ने लाग्छ।
अमेरिकी सहयोग नियोग युएसएडको सहयोगमा सञ्चालित सहयोग कार्यक्रम अमेरिकी राष्ट्रपति ट्रम्पले तत्कालका लागि रोकेका छन्। त्यस्तै अमेरिकी सहायता नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को अनुदान पनि रोकिएको छ। देशमा आर्थिक सुधार नाजुक अवस्थामा भएको बेला यस्ता अनुदानहरू रोकिँदा सरकारले पुनर्विचार गर्नुपर्ने अवस्था आएको छ। अब सरकारले आर्थिक रूपमा आत्मनिर्भर बन्नुपर्ने आम नागरिकको सुझाव छ।
अमेरिकाले नेपाललाई अनुदान रोकेको मात्र नभई सहयोग रकमको नाममा ठगी भएको राष्ट्रपति डोनाल्ड ट्रम्पको अभिव्यक्ति अर्थपूर्ण छ। यस विषयमा नेपाली नागरिक के भन्छन् त, हेरौँ आजको आम आवाजमा।
ट्रम्पले के बोले र अनि त्यसो नेपालमा कसरी भ्रष्टाचार भयो भन्ने कुराको विषयवस्तुमा ट्रम्प चाहिँ नेपालको भ्रष्टाचारको सन्दर्भमा र नेपालको शासन पद्धतिको सन्दर्भमा चाहिँ छिनोफानो गर्ने चाहिँ कुन अधिकारका साथ त्यो ढङ्गले बोले भन्ने कुराको विषयवस्तुमा चाहिँ हामीले अहिले चाहिँ ट्रम्पलाई चाहिँ तपाईँले चाहिँ भनेको कुरा ठिक हो र नेपालमा चाहिँ भ्रष्टाचार भएको छ र नेपालको सङ्घात्मक प्रणालीले गर्दाखेरि भ्रष्टाचार बढेको हो भन्ने कुराको विषयवस्तुमा चाहिँ हामीले कसरी स्वीकार गर्न सक्छौँ?
ट्रम्पले बोलेको कुराहरू जसरी सङ्घीयताको नाममा भ्रष्टाचार हो भन्ने कुरा जो छ आएको छ, त्यो नेपालको सङ्घीयतामाथिको अपमान हो। नेपालमा सङ्घीयताले गर्दाखेरि नेपालको थुप्रै जनजातिहरू, आदिवासीहरू, दलितहरू यो सङ्घीयताभित्रले सङ्घीयताले जसरी समेटेका छन्, यो समुदायमाथिको अपमान हो। जसरी ट्रम्पले बोलिदिएका छन् नेपालमा भ्रष्टाचार भनेर, कहाँ कहाँ भ्रष्टाचार भएको छ त्यो त उनीसँग तथ्याङ्क आउनु पऱ्यो नि। कसको पालामा भ्रष्टाचार भयो, कसरी कसरी भ्रष्टाचार भयो, त्यसको त होला नि, उसको अनुसन्धानभित्र होला नि, त्यो पनि आउनु पऱ्यो नि।
अब अमेरिका त्यसमाथि डोनाल्ड, अब हामी गरिब मुलुक, ऊ महाशक्ति राष्ट्र होइन, त्यसपछि पनि हामी अनुदान माग्ने, त्यहाँ गएर चाहिँ उसँग अनुनय विनय गरेर खर्च गर्ने माग्ने भएको कारणले गर्दा अब माग्नेहरू त त्यसै पनि पछाडि पर्छन् होइन, माग्नेहरूको हात त त्यसै तल हुन्छ। त्यसले गर्दाखेरि अब अमेरिकाको एक किसिमले हेपाई प्रवृत्ति हो। त्यस कारण हामी आफ्नो खुट्टामा उभिनुपर्छ, आफ्नो अर्थतन्त्रमा उभिनुपर्छ, हामी आफ्नो देशको चाहिँ पुँजीबाट चल्नुपर्छ भन्ने कुराको प्रमाण हो यो। उहाँले चाहिँ कसरी अब भ्रष्टाचारै भयो भन्ने कुरो ट्रम्पले कसरी थाहा हुन्छ यहाँ होइन? उहाँले दिनुभएको अनुदान कहाँ भ्रष्टाचार भएको छ त?
हामीले त सङ्घीयता प्रयोगका लागि या नयाँ राज्य पुनर्संरचना गइसके पछाडि हामीले त्यो चिज प्रयोग गऱ्यौँ होला होइन, त्यसमा संरचनाहरू बनाउन खर्च भयो, ऐनहरू बनाउन, त्यसका कार्यक्रमहरू गर्नलाई खर्च भयो होला नि, कसरी भन्नु सक्नुहुन्छ उहाँले? त्यस कारण हेपाइती व्यवहार हो।
डोनाल्ड ट्रम्पले कि त नेपालको लेखा परीक्षण हेरेको हुनु पर्यो र आम जनतालाई उहाँले दिएको जो अनुदान हो त्यो अनुदानको बारेमा चाहिँ यसरी ठगी भयो भनेर भन्ने भए हुन्थ्यो, अथवा चाहिँ उहाँलाई अहिले नेपाललाई जो सहयोग गर्दै आएको थियो अथवा चाहिँ एउटा चाहिँ विकसित राष्ट्रहरूले जो अल्पविकसित अथवा विकासोन्मुख राष्ट्रहरूलाई जो दिँदै आएको अनुदान नदिनको लागि अथवा चाहिँ उहाँलाई नदिनु थियो भने एउटा आक्षेप लाएर एउटा नेपाल जस्तो अथवा नेपाल अथवा कुनै पनि स्वतन्त्र राष्ट्रहरूलाई यसरी आक्षेप लाउनु डोनाल्ड ट्रम्प जस्तो अथवा अमेरिकाको राष्ट्रपति महामहिम राष्ट्रपतिले चाहिँ हुँदैन थियो भन्ने हामीलाई लागेको छ।
सरकारले सञ्चालन गरेको पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियानमा करिब 92% किशोरीले खोप लगाएका छन्। माघ 22 गतेबाट सुरु भएको खोप अभियानको पहिलो चरणमा 73 जिल्लाका 14,30,000 किशोरीले खोप लगाएका हुन्। यी जिल्लामा खोप लगाउनेको संख्या 92% भए पनि अझै केही बालबालिकाहरूले अविश्वासका कारण खोप लगाएका छैनन्।
माघ 22 गतेबाट देशका 73वटा जिल्लामा एकैसाथ पाठेघर मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियान सञ्चालन भयो। खोप अभियानमा कक्षा 6 देखि कक्षा 10 सम्मका किशोरीहरू र स्कुल बाहिर भएका 10 देखि 14 वर्षका किशोरीहरू लक्षित गरिएको थियो। सरकारले लिएको लक्ष्य अनुसार 73वटा जिल्लामा खोप अभियान सकिएको छ। मनाङ, मुस्ताङ, हुम्ला र डोल्पामा भने मौसमका प्रतिकूल प्रभावका कारण खोप अभियान सञ्चालन भएको छैन।
अन्तिम दिनसम्मको चाहिँ 6 फागुनसम्मको हामीलाई तथ्याङ्क हेर्दाखेरि 14,30,000 भन्दा बढी किशोरीहरूले खोप लाउनु भएको छ। त्यसमध्ये 6 देखि 10 कक्षासम्म पढ्ने छात्राहरू र विद्यालय नजाने 10 देखि 14 वर्षका किशोरीहरू पनि हुनुहुन्छ त्यसमा, हैन। र अझै मैले जुन अहिले तथ्याङ्क प्रस्तुत गरेँ यो प्रारम्भिक मात्रै हो। हामीले विस्तृत रूपमा सबै तथ्याङ्क सङ्कलन गरेर अनि हाम्रो चाहिँ सूचना प्रणालीमा आउनलाई केही समय अझै लाग्छ, तर अहिलेको हेर्दाखेरि 14,30,000 को चाहिँ सङ्ख्यामा चाहिँ खोप लगाइएको छ।
सरकारले देशभर 16,80,000 किशोरीलाई खोप लगाउने लक्ष्य राखे पनि 14,30,000ले मात्रै खोप लगाएका छन्। कुन प्रदेशमा कति किशोरीले लगाए खोप? कोशी प्रदेश 2,32,571, मधेस प्रदेश 3,38,202, बागमती प्रदेश 3,56,115, गण्डकी प्रदेश 1,02,247, लुम्बिनी प्रदेश 2,58,168, कर्णाली प्रदेश 97,285, सुदूरपश्चिम प्रदेश 1,45,497 जनाले खोप लगाएका छन्। कोशी प्रदेश बाहेक अन्य प्रदेशमा खोप लगाउनेको संख्या 100% नहुनुको कारण कोशी प्रदेशमा घरमा भएका बुढापाकाले खोप लगाउन नदिएका कारण 2%, खोपको साइड इफेक्टको डरले 9%, खोपको जानकारी नपाएको कारण 20%। मधेस प्रदेश घरमा भएका बुढापाकाले खोप लगाउन नदिएकै कारण 1%, खोपको साइड इफेक्टको डरले 18%, खोपको जानकारी नपाएको कारण 25%। बागमती प्रदेश घरमा भएका बुढापाकाले खोप लगाउन नदिएकै कारण 3%, खोपको साइड इफेक्टको डरले 6% र खोपको जानकारी नपाएको कारण 8%। गण्डकी प्रदेश घरमा भएका बुढापाकाले खोप लगाउन नदिएकै कारण 3%, खोपको साइड इफेक्टको डरले 8%, खोपको जानकारी नपाएको कारण 6%। लुम्बिनी प्रदेश घरमा भएका बुढापाकाले खोप लगाउन नदिएकै कारण 3%, खोपको साइड इफेक्टको डरले 5% र खोपको जानकारी नपाएको कारण 8%। त्यस्तै सुदूरपश्चिम प्रदेश घरमा भएका बुढापाकाले खोप लगाउन नदिएकै कारण 3%, खोपको साइड इफेक्टको डरले 6% र खोपको जानकारी नपाएको कारण 19% बालबालिकाले खोप लगाएका छैनन्। नेपालमा एचपीभी खोपको विषयलाई लिएर अहिले पनि विभिन्न टीका टिप्पणी भइरहेको छ। यद्यपि सरकारी निकायले भने उक्त खोप निर्धक्क भएर लगाउन आग्रह गरेको छ।
बजारमा चाहिँ अन्य खोप पनि पाइन्छन्, तर त्योभन्दा यसको चाहिँ गुणस्तरको मापदण्ड झन् चाहिँ उच्च हुन्छ। त्यसका लागि थप जाँचहरू गरिएको हुन्छ। त्यही भएर यो खोपहरू विश्व स्वास्थ्य सङ्गठनबाट प्रमाणित नगरिएका भन्दा चाहिँ महँगा पनि हुन्छन्, किन यसमा थप चाहिँ परीक्षणहरू गरेर गुणस्तर सुनिश्चितताका थप चाहिँ त्यहाँ चाहिँ कदमहरू चाहिँ त्यहाँ सुनिश्चित गरिएको हुन्छ होइन। त्यो कारणले त्यो चाहिँ होइन। र यसमा हाम्रो जुन नियामक निकाय छ औषधि र खोपहरूको लागि औषधि व्यवस्था विभाग, औषधि व्यवस्था विभागकै अनुमतिबाट पनि मात्रै यो खोप आएको हो।
नेपालमा हरेक दिन 6 जना महिलामा पाठेघरको मुखको क्यान्सर हुने गरेको छ भने 4 जना महिलाको मृत्यु हुने गरेको तथ्याङ्क छ, जसका कारण पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप अभियान सञ्चालन गरेको हो। अर्को वर्षबाट उक्त खोपलाई नियमित खोपमा समावेश गर्ने लक्ष्य राखिएको छ।
सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले कानून व्यवसायीको व्यवसायिताप्रति प्रश्न उत्पन्न भएको बताएका छन्। सर्वोच्च अदालत बार एसोसिएसनको 51औं स्थापना दिवस कार्यक्रममा प्रधान न्यायाधीश राउतले सयौं संख्यामा रहेका कानून व्यवसायीहरूमा अधिकांशलाई व्यावसायिक बनाउनेमा प्रश्न उत्पन्न भएको बताएका हुन्। यो प्रश्नलाई सबैले मिलेर सम्बोधन गर्न सक्नुपर्ने उनले बताए। उनले अदालतमा बेथिति वा भ्रष्टाचार देखिए सबै मिलेर नियन्त्रण गर्नुपर्ने धारणा राखे।
यदि यहाँहरूलाई लाग्दछ त्यहाँ व्याप्त विसङ्गतिहरू छन्, त्यहाँ अनियमितताहरू छन्, त्यहाँ बेथितिहरू छन्, त्यहाँ भनौँ न भ्रष्टाचार पनि देखिन्छ भने यो सँगै मिलेर हामी लाग्न पर्ने कुरा हो। सकिन्छ नियन्त्रण गरौँ, नभए न्यूनीकरण गरौँ।
प्रधान न्यायाधीश राउतले संसदले बनाउने कानून अन्यायपूर्ण वा दोषपूर्ण भए अदालतले त्यसमा कोही केही गर्न नसक्ने भएकाले कानून बनाउनु अघि नै सरोकारवाला विषयमा कानून व्यवसायीहरूले स्वच्छ कानून निर्माणका लागि लबिङ गर्न सक्नुपर्ने बताए। अहिले धेरै कानूनहरू दोषपूर्ण रहे पनि अदालत हात बाँधेर बस्नु परेको उनको भनाइ छ। प्रधान न्यायाधीश राउतले सर्वोच्च अदालतको रिफर्म गर्ने कुरामा कुनै सम्झौता हुन नसक्ने स्पष्ट पारे। उनले अदालतको फैसला र आदेशका त्रुटिपूर्ण भए सच्याउन सकिने उल्लेख गर्दै फेसबुकमा जथाभावी बोल्नुभन्दा उचित सुझाव दिन कानून व्यवसायीलाई आग्रह गरे। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
Nepali बजारमा सुनको मूल्य आकाशिएको छ। बिहिबार प्रति तोला 1,70,500मा कारोबार भएको छ। पछिल्ला वर्षमा सुनको मूल्य अप्रत्याशित रूपमा बढिरहेको छ। सुनको मूल्यमा वृद्धि देखिनुमा विभिन्न देशमा चलिरहेको युद्ध, विश्व ब्याङ्कमा ब्याजदर घटाउन निर्देशन लगायतलाई कारण मानिएको छ।
सुनको भाउले यतिबेला विश्व बजार तातेको छ। अन्तर्राष्ट्रिय बजारमा एकपछि अर्को उचाइ लिएको सुनले नेपालमा पनि नयाँ कीर्तिमान बनाइरहेको छ। गत फागुन 1 गते अर्थात् 7 दिन अघि बिहिबार छापावाल सुनको मूल्य तोलामा 1,69,800 थियो। यो एक साताको अवधिमा गत आइतबार एकै दिन प्रति तोला 2,700 रुपैयाँले घटेको सुनको मूल्य सोमबारदेखि निरन्तर वृद्धि भइरहेको छ। एक साताको अवधिमा सुनको मूल्यमा भएको उतार चढाव। फागुन 2 गते बिहिबार तोलामा 400 रुपैयाँले वृद्धि, प्रति तोला 1,70,200 रुपैयाँमा कारोबार। फागुन 3 गते शुक्रबार तोलामा 2,300 रुपैयाँले वृद्धि, 1,69,800 रुपैयाँमा कारोबार। फागुन 4 गते एकै दिन 2,700ले घटेर 1,67,500 रुपैयाँमा कारोबार। फागुन 5 गते सोमबार 1200ले वृद्धि, 1,68,700 रुपैयाँमा कारोबार। फागुन 6 गते मंगलबार तोलामा 700 रुपैयाँले वृद्धि, 1,69,400मा कारोबार। फागुन 7 गते बुधबार तोलामा 1100ले वृद्धि, 1,70,500मा कारोबार। फागुन 8 गते बिहिबार तोलामा 1,70,500 रुपैयाँमा कारोबार।
यो मूल्य यसअघि कार्तिक 15 गते बनेको सुनको मूल्यको रेकर्डसँग बराबरी हो। अन्तर्राष्ट्रिय बजारमा अहिले सुनको भाव बढ्नुको मुख्य कारण अमेरिकी राष्ट्रपतिले पछिल्लो समय चालेका कदमलाई नै लिएको छ। अमेरिकी केन्द्रीय बैंक फेडको ब्याजदर, अमेरिकी डलरको प्रभुत्व कमजोर बनाउन चीनले सुनलाई महत्व दिनु, विश्वका केन्द्रीय बैंकहरूमा ब्याजदर घटाउन निर्देशन दिनु प्रमुख कारण मानिएको छ। ब्याजदर घटाउन दिएको निर्देशनका कारण ब्याजदर घट्ने त्रासका कारण बैंकमा पैसा मौजदात राख्ने व्यवसायीहरूले सुनमा लगानी गरेका छन्।
रिजर्भ बैंकहरू, फेडरल बैंकहरूलाई चाहिँ के निर्देशन दिनुभयो भने अब ब्याजदर घटाऊ, जसरी भए पनि ब्याजदर घटाऊ भन्ने चाहिँ एउटा चाहिँ नि अलिकति फोर्सफुल्ली एउटा निर्देशन पनि दिएको अवस्था छ। त्यो भन्दैमा अहिले घटिसकेको अवस्था त छैन ब्याजदरहरू, सेन्ट्रल ब्याङ्कहरूले ब्याजदर घटाएको अवस्था त छैन। त हुँदाहुँदै पनि ब्याजदर चाहिँ घटाऊ भनेर चाहिँ अलिकति दबाब दिएको कारणले गर्दाखेरि पनि जुन ब्याङ्कमा आफ्नो चाहिँ पैसाहरू चाहिँ मौजदात राख्ने जुन व्यवसायीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नि अब होइन, अब यो दबाब दिइसकेपछि ब्याजदर घट्न सक्छ भन्ने हिसाबले पनि सुनमा अलिकति चाहिँ डाइभर्ट भएको देखियो।
अन्तर्राष्ट्रिय कमोडिटी बजारमा हुने माग र आपूर्तिले सुनको मूल्य निर्धारण हुन्छ। जब अन्तर्राष्ट्रिय कमोडिटी बजारमा सुनको माग र आपूर्ति बढी प्रभावित हुन्छ, मूल्य पनि उच्च दरमा घटबढ हुन्छ। यतिबेला अन्तर्राष्ट्रिय बजारमा सीमित आपूर्ति बीच सुनको माग उच्च दरले बढ्दा मूल्यमा असर परिरहेको छ।
त्यो 25% बाँकी या 50% बाँकी भन्दा पनि बजारमा कस्तो चाहिँ किसिमको सिनेरियो देखिएको छ, देश देश बिचको चाहिँ नि मतलब युद्धहरू कस्तो अवस्थामा छ, युद्ध हुने अवस्था छ कि नहुने अवस्थामा छ कि शान्ति हुने अवस्थामा छ कि, यो कारणले गर्दाखेरि पनि यो इन्भेस्टरहरू चाहिँ डाइभर्ट हुने अवस्था देखिन्छ र त्यो कारणले पनि सुनको भाउ तलमाथि चाहिँ हुने गर्दछ।
अन्तर्राष्ट्रिय वैज्ञानिकका अनुसार यो पृथ्वी रहेको भनिएको 75% सुन उत्खनन भइसकेको छ। अब मात्र 25% सुन उत्खनन हुन बाँकी छ। विवाहको मौसममा मात्र उतार चढाव देखिने नेपालको सुन बजारमा विगत केही वर्षदेखि भने निरन्तर उतार चढाव देखिँदै आएको छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 6:36 सूर्योदय भयो भने साँझ 5:58 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:35 सूर्योदय र साँझ 5:59 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। अब खेलकुद समाचार।
झापा 11ले दोस्रो संस्करणको भद्रपुर झापा गोल्ड कपमा विजयी सुरुवात गरेको छ। झापाको मेचीनगर रंगशालामा आज भएको गोल्ड कपको दोस्रो खेलमा झापाले A division club Machhindra football क्लबलाई 1-0 गोल अन्तरले हराएको हो। झापालाई जित दिलाउन बबिन बोहराले गरेको एक मात्र गोल निर्णायक बन्यो। उनले खेलको 28औं मिनेटमा आरोन थापाले दिएको पासमा गोल गर्दै झापाको जितमा भूमिका निर्वाह गरे। अब भोलि प्रतियोगिताको पहिलो क्वार्टर फाइनलमा भद्रपुर ब्लेजर्स क्लबले नेपाल पुलिस क्लबको सामना गर्नेछ।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सुशासन र विकासको नारामा सरकार पूर्ण असफल। कार्य सम्पादन मूल्याङ्कनमा प्रधानमन्त्री सहित 12 मन्त्री अनुत्तीर्ण। सरकारको असलियत देखिएको विपक्षीको आरोप।
अपमानजनक व्यवहारपछि ओडिसाको किट कलेज छाड्न बाध्य विद्यार्थी काठमाडौँमा। नेपाल र भारत सरकारले सुरक्षाको प्रत्याभूति नगराएसम्म कलेज नफर्कने अडान।
वित्तीय संघीयताको नाममा दिएको अनुदानलाई ट्रम्पले ठगी भनेपछि नेपाल असन्तुष्ट। यथार्थ जानकारी माग्नुपर्नेमा जोड। दुई देशबीचको सम्बन्धमा धरापमा पर्ने चिन्ता।
हमासद्वारा 4 शव इजरायललाई हस्तान्तरण। 2 बच्चा र 1 वृद्धले पनि अपहरणकै क्रममा गुमाए ज्यान। हत्याको कारणबारे दिइएन कुनै जानकारी।
र दोस्रो संस्करणको भद्रपुर झापा गोल्ड कपमा झापा 11को विजयी सुरुवात। ए डिभिजन क्लब मछिन्द्र 1-0 गोलले पराजित। भोलिदेखि क्वार्टर फाइनल।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।